नमस्ते, म धुलिखेल 9 काभ्रे भन्ज्याङबाट हो, सीता बजगाई। म वैदेशिक रोजगारमा बसेर चाहिँ 13 वर्ष बसेर आएपछि चाहिँ समाजको हेलाना घिना के यो कतिलो नेतले आएको होइन, यत्रो वर्ष विदेश बसेर राम्रो नेतले आएको हो र नत्र भएदेखि यत्रो वर्ष उतातिर बस्दै बस्दैन थिए नि भन्ने समाजले। अनि अब आफ्नो आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो घर व्यवहार, फ्यामिली, बच्चाहरूको पढाउन, स्कुल यताउति गर्न भनेर पो विदेश बसिन्छ। रहरले त गइँदैन, एउटा दुःख भएर मात्रै पो गइन्छ। अब नेपालमै केही रोजगार पाएको भएदेखि ऊ परदेशिनीमा पर्ने थिएन नि बालखा बच्चाहरू छोडेर।
नमस्कार, मेरो नाम इन्दु श्रेष्ठ, पनौती नगरपालिका वार्ड नम्बर 8। अहिले म चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएको। वैदेशिक रोजगारीबाट फर्केर आउँदा विदेशमा भोगेको भोगाइहरू चाहिँ अलिकति कस्तो हुन्छ भने, अब वैदेशिक रोजगारीमा यहाँबाट गयो, अब विदेशमा गइसकेपछि भाषाहरू नजान्दाखेरि कतै भाषाले गर्दा पनि हामीलाई चाहिँ गाह्रो हुँदो रहेछ। अनि एक विदेशमा चाहिँ एनी टाइमै अर्काको काम गर्नुभन्दा अब नेपालमै आएर केही गरौँ भनेर म चाहिँ विदेशबाट फर्केर आइसकेपछि चाहिँ अहिले मैले चाहिँ कृषकको रूपमा चाहिँ अहिले टन्डला खेती गरिरहेको छु। 145वटा टन्डला गरिरहेको छु र त्यसको लगत्तै अहिले म ड्राइभर पनि हुँ र मैले चाहिँ त्यो कृषक टन्डला खेती गर्दा गर्दा सानो भ्यान लिएको छु। अनि कृषि गर्दाखेरि पनि अलिकति भएको प्रब्लमहरू चाहिँ के छ भने बजार भाउ छैन, हामीलाई समस्या त्यो कृषकहरूलाई। अनि अर्को के भयो भने बजार भाउ पनि छैन अनि हाम्रो बिचौलियाले खाने।
नमस्कार, म सरिता श्रेष्ठ, घर धुलिखेल, वडा नम्बर 9, काभ्रे भन्ज्याङ। म विदेशबाट फर्केको महिला हुँ र मेरो समस्याहरू राख्नलाई थोडा अलिकति राख्न खोजिरहेको छु। के भने विदेशबाट फर्केर आएपछि दुःख भएको छ। अनि अब उता गएर कमाएर पठाएको जुन हाम्रो महिना पछिको तलब सरकारले रेमिटेन्स खाएर देश चलाएको छ भने आफूले कमाएर घर पठाएको छु। घर पठाएर पनि घरमा अब समस्या भएको हुनाले घर व्यवहार चलाउन गाह्रो भएको हुनाले अब पानीदेखि सबै किनेर टार्नु भएको हुनाले चाहिँ त्यो समस्याले गर्दा पैसाहरू जोगाउन गाह्रो भयो। आउँदाखेरि घरमा पैसा पनि छैन, दुःख। अरूले त अब विदेशमा गएर कमाएर टन्न ल्याए, घर बनाए, जग्गा जोडे, जमिन जोडे भन्छन्, तर मैले चाहिँ त्योहरू के गर्न सकेन। मेरो चाहिँ घरमा आउँदा पनि पैसा पनि छैन। अनि अब भनौँ विदेशबाट फर्केको महिलाहरूलाई मान सम्मान पनि छैन, इज्जत पनि छैन। गाउँघरमा हुने दिदीबहिनीहरू अथवा आमाहरूबाट नै हामीलाई अवहेलना भएको छ। जुन यो मैले नै भोगेको कुरा हो। जुन म छुट्टीमा आउँदा पनि एकजना आमाले के भन्नुभयो भने, कहिले आएको तिमी सरिता भन्नुभयो। म भर्खर आएको हजुरआमा, छुट्टी आएको हो भने। अनि नजिक गएर बोल्न खोज्दाखेरि पनि उहाँले चाहिँ पर पर सर्नुभयो कि बोल्न एकदम नजिक आउन गाह्रो मान्नुभयो कि। त्यही भएर मलाई चाहिँ किन होला, किन यस्तो गरे होला, सायद उहाँले सोध्नुभएको हामी विदेशीहरू अब विदेश गएर नराम्रो काम गरेर आउँछन्, रोग बोकेर आउँछन्, सर्छ भनेर चाहिँ भाग्न खोज्नुभएको होला सायद, त्यस्तो लाग्यो। अनि फेरि घरमा पनि जति काम गरेर पठाएको पैसाहरू के भन्छन्, घरमा तिमीहरूको कमाइ खाइदिएको छ र भन्ने जस्तो हुन्छ। अनि आफूले नै दिइरहेको छ लाउन, आफूले नै खाना दिइरहेको छ, त्यो पनि देख्दैन क्या। अनि भन्छन् तेरो के खाइदिएछ के लगाइदिएछ र तैँले कमाएको कहाँ हालिस्, त्यस्तो भन्छन्। अनि सबै आफूले घरमा व्यवहार सबै पानीदेखि लिएर बच्चाहरूलाई पढ्न ओर्न सबै आफैले टार्नु परेको हुनाले मैले आफ्नो व्यक्तिगतमा राखिनँ, सबै पठाएँ। त्यसपछि अहिले आएर घरमा अब पैसा पनि छैन, काम पनि छैन, फर्केर त आएँ, अब गर्ने के त, कसरी व्यवहार चलाउने?
नमस्ते, मेरो नाम सुनिता मगर हो। म चाहिँ अब दुःखले गर्दाखेरि विदेश गएँ होइन। एजेन्टले लान्छु भनेर गइसकेपछि चाहिँ अनि काठमाडौँ मलाई 6 महिना राखेँ होइन एजेन्टले। अनि त्यहाँदेखिको अब लान्छ भन्यो, आज भन्यो भोलि भन्यो, ढाँट्दै ढाँट्दै राख्यो भने फेरि मलाई जहीँसुकैबाट भए पनि उडाउनु, मलाई विदेश पठाउनु, म कमाउनु हिँडेको मान्छे हो, म यहाँ अल्मलिनु बसेको मान्छे होइन भनेपछि अनि मलाई दिल्लीबाट हुन्छ होला, दिल्लीबाट लान्छु भन्नुभयो। अनि ल ठिकै छ भनेपछि दिल्लीमा पुग्ने बित्तिकै यता नेपालबाट खबर आयो, अब तेरो त उता गइस्, तर यहाँ तेरो बुढाले त यसरी यसरी लिएर आयो, कान्छी बे गरेर आयो भन्नुभयो होइन। दिदीहरूले त्यसो भनेपछि म छक्कै परेँ। ठिकै छ, अब उनीहरू राम्रै गरी खाओस् यस्तो उस्तो भने नि म विदेश गएँ। विदेश गएपछि अब उता नि राम्रै थियो, राम्रै कमाएँ, राम्रै भयो। अहिले त म राम्रो भइरहेको छु। मेरो छोरालाई अब उसले अहिलेसम्म 2 वर्षको छोडेदेखिको उसले अहिलेसम्म एउटा धागोको डोरी पनि किनेर लगाइदिएको छैन पनि, र सबै थोक मैले नै गरिरहेको छु। अहिले 10मा पढ्दैछ। अब फेरि उसको पढाइको लागि भनेर फेरि म जाने उयसमा छु। अनि अहिले अब धेरै आफ्नो कमाइमा आफै रमाउनु पाउँदा धेरै राम्रो उयो महसुस भइरहेको छ अहिले चाहिँ आफूलाई नै। खुल्ला उयसमा खुल्ला पन्छी, अब पिन्जरामा राखेको पन्छीलाई होइन, अब त्यो थुनेर राख्दाखेरि कति रुन्छ उसको मन, त्यस्तै हुन्थ्यो मलाई पनि। तर अहिले चाहिँ म आफ्नो खुसीले आफूले कमाएको पैसामा आफै रमाउनु पाउँदा चाहिँ मलाई एकदम राम्रो खुसी लागेको छ।